नारी वा च नरो वापि व्रतमेतत् समाचरेत् दुःख दारिद्र्य दुर्भिक्ष नाप्नुयात् जन्मनि जन्मनि। पुरुष होस् वा स्त्री होस्, जसले पनि पुरुषोत्तम मास अधिक मासमा श्रद्धा भक्ति भावका साथ भगवान पुरुषोत्तम भगवानको आराधना जप तप ध्यान गर्छ र व्रत समापन गर्दछ, त्यस्तो व्यक्ति अथवा त्यस्तो मनुष्यले कहिल्यै पनि दुःख र दारिद्र्यबाट गुज्रिरहनु पर्दैन। त्यस्तो मनुष्य अथवा त्यस्तो पुरुष अथवा त्यस्तो स्त्री हरेक जन्मले दुर्भाग्यलाई अँगालेर हिँड्नु पर्दैन। प्रत्येक जन्ममा सुख समृद्धि उसले प्राप्त गर्दछ। भगवान नारायणले स्वयं भन्नुभएको छ। अहिले मलमास चलिरहेको छ। आषाढ 1 गते सोमबार अमावस्याको दिन अधिक मास पुरुषोत्तम मास समापन हुँदैछ। जति पनि श्रद्धालु भक्तजनहरूले यो अधिक मासमा पुरुषोत्तम मासमा भगवान पुरुषोत्तम भगवानको जप तप आराधना ध्यान व्रत गर्नुभएको छ, यसै आषाढ 1 गते अमावस्याको दिन हजुरहरूले हजुरको घर नजिक कुनै मन्दिर होला, राधाकृष्ण भगवानको मन्दिर होला अथवा लक्ष्मीनारायण भगवानको मन्दिर होला अथवा सीताराम भगवानको मन्दिर होला अथवा तपाईँको घर नजिक वरिपरि तीर्थ होला, नदी होला, तलाउ होला, त्यहाँ गएर पुरुषोत्तम भगवानको व्रत समापन गर्न सक्नुहुन्छ। र त्यस दिन एकदम राम्रो अमावस्याको दिन पनि परेको छ, सोमबारे अमावस्याको दिन परेको छ र अधिक मासको अन्तिम दिन परेको छ। त्यसै कारणले गर्दा आफूले पुजिरहेको ब्राह्मण, शुद्ध ब्राह्मण, सत्य ब्राह्मणलाई तपाईँले दान दक्षिणा पनि गर्न सक्नुहुनेछ। जो भक्तजनहरूले यो अधिक मासमा पुरुषोत्तम भगवानको व्रत गर्दै गर्दा, आराधना गर्दै गर्दा जतिले मालपुवा अहिलेसम्म भगवानलाई अर्पण गर्नुभएको छैन अथवा दान गर्नुभएको छैन अथवा 33वटा दीप जसले चाहिँ बाल्नु भएको छैन, उहाँहरूले यही असाढ 1 गते सोमबार अमावस्याको दिन अधिक मासको अन्तिम दिन तपाईहरूले भगवान पुरुषोत्तम भगवानका लागि 33वटा दीप प्रज्वलन गर्नुहोला र त्यस पछाडि 33वटा मालपुवा पनि तपाईँले दान गर्न सक्नुहुन्छ। यसरी भगवान पुरुषोत्तम भगवानको त्यस दिन पनि जप तप आराधना पूजा व्रत सबै गरेर तपाईँले समापन गर्न सक्नुहुनेछ। यो अधिक मासमा जसले पनि पुरुषोत्तम भगवानको जप तप ध्यान व्रत गर्दछ र व्रतलाई विधिवत सहित समापन गर्दछ, त्यसको पुण्य कहिले पनि क्षय हुँदैन भनेर भगवान नारायणले स्वयं भन्नुभएको छ। यो अधिक मासमा अथवा पुरुषोत्तम मासमा इचङ्कु नारायण, विशङ्कु नारायण, चाङ्गु नारायण र शेष नारायण भगवानको यदि दर्शन गरिन्छ भने अनन्त पुण्य फल प्राप्त हुनेछ। त्यसै कारणले जाँदा जाँदै मैले तपाईँहरूको लागि सम्पूर्ण चार नारायणको छोटो भिडियो क्लिप राखिदिनेछु। जो जहाँ जस्तो जुन अवस्थामा हुनुहुन्छ सबैले त्यहाँबाट भगवानको दर्शन गरेर अनन्त पुण्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।